झरीको रातमा रुझेर आउनु।
हेलो नमस्ते, स्वागत छ हजुरलाई हाम्रो च्यानल बुढाबुढी भ्लग्समा। र आज चाहिँ म बिहान बिहानबाट भ्लग स्टार्ट गरिरहेको छु। आज चाहिँ बिहानको काम यताउति सकेर अनि अब चाहिँ किचन छिर्नुपर्ने हुन्छ, किनभने बाबुको स्कुल छ अनि उसलाई स्कुलको लागि खाना पकाउने र खाजा बनाइदिनु पर्छ। अनि आज मेरो किचनमा धेरै काम छ क्या, त्यही भएर अलिकति छिट्टै उठेर डटपट गरेर म चाहिँ छिर्न लाग्दैछु। भ्लग हेर्दै गर्नु होला अगाडि के के हुन्छ भनेर। फर्स्टमा त आज अचार जानेवाला छ अनि म हतार हतार यहाँ अब अर्डरहरू टिपिहाल्नु पर्नेछ। फोनमा आएको अर्डरहरू चाहिँ यसरी खातामा टिप्नुपर्ने हुन्छ हामीले। अब यहाँ म टिप्न जाँदैछु सुरुमा चाहिँ। आज चाहिँ म बिहान बिहान छोरालाई स्कुलको लागि टिफिन बनाइदिँदैछु। यो चाहिँ हलुवा बनाउनलाई मैले सुजी भुट्दैछु। यता उसकै लागि आलु करम करम पाक्दैछ। यो चाहिँ टिफिनमा पनि हलुवासँग लान्छ अरे। यहाँ दाल पाक्दैछ। ल हलुवा रेडी भयो। यहाँ चाहिँ मैले आज सेलरोटीको पिठो तयार गरेको छु। मेरोमा चाहिँ सेलरोटीको चामल थियो अलिकति, त्यसकै बनाउन लाग्दैछु। यो चाहिँ कालो कालो चाहिँ मैले अलिकति ल्वाङ सुकुमेललाई कुटेर हालेको, बास्ना मिठो आउँछ भनेर। आज बिहान बिहान उठ्ने बित्तिकै मैले चामल पनि हिजो भिजाएको थिएँ अनि पिसेर रेडी गरिसकेको छु। आज आलु करम करम रेडी भइसकेको छ, मेरो छोराको फेभरेट। यता चाहिँ कालो दाल पनि पकाइसकेँ, मजाले पाक्ने दाल रहेछ। अस्ति भाटभटेनी गरेर ल्याएको थियौँ ऐटरीको। अब चाहिँ बाबुलाई पनि स्कुल पठाइसकेँ, बुवालाई पनि चिया खाजा खुवाइसकेँ। अब चाहिँ म सेलरोटी बनाउँछु। अचार प्याकिङको काम थियो होइन, प्याकिङ चाहिँ बाँकी छ। अचार मैले डब्बामा हालेर पनि आइसकेको छु। पहिला चाहिँ म यहाँ सेलरोटी बनाउनु पऱ्यो भनेर। ल मेरो पिठो चाहिँ रेडी छ है। अब कस्तो बन्छ थाहा छैन सेलरोटी चाहिँ। अस्ति तिहारको चाहिँ एकदमै मिठो बनेको थियो। र मेरो फर्स्ट रोटी चाहिँ यस्तो भनिसकेको छ। ल सेलरोटी अब धमाधम बन्न थाल्यो। कफी खानु पऱ्यो भनेर पानी उमालेको। बुढालाई चाहिँ डढेको दुधको चिया मनपर्छ, त्यही भएर दुध डढेको जस्तो बास्ना आएको छ, चिया बनाइदिनु पऱ्यो। डढेको दुध चाहिँ घरमा बुवालाई र बुढालाई मात्रै मनपर्छ, म र केटाकेटीलाई चाहिँ मन पर्दैन। बुढालाई एउटा रोटी चाख्न लगिदिउँ विथ डढेको चिया। ओ hello, A
Hello, thank you very much. I love you more than I can say.
सेलरोटी चाखौँ त कस्तो भयो।
सेलरोटी प्लस
फेरि चाख्ने मान्छे नआएसम्म त बा भयो भएन भन्नुहुन्छ।
एकदम सेलरोटी प्लस एकदम डढेको दुधको चिया होइन। आज के कराएको दामी गरे त हौ।
खै ठिक छ,
ठिक्क चिनी पनि ठिक्क।
चिनी त अलिक कम कम नै हाल्छु, गुलियो मिठो लाग्दैन।
वाह, को कोलाई डढेको दुधको चिया मनपर्छ होइन, कमेन्ट गर्नु होला।
हामीलाई मन पर्दैन,
हामीलाई चाहिँ एकदम मनपर्छ होइन। मलाई र बुवालाई दिदीलाई चाहिँ साह्रै मनपर्छ।
हामी होइन, हामीलाई चाहिँ मन पर्दैन।
म चाहिँ इन्ट्री गर्दैछु होइन पठाउनलाई।
ल म गएँ पकाउँदैछु। ल सेलरोटी चाहिँ यहाँ यस्तो बन्दैछ,
रोटी पकाएको
तातो तातो सेलरोटी चाख्छु। मलाई पनि तातो सेलरोटी मनपर्छ अनि तातो तातो सेलरोटी दिनु लागेको। अब चाहिँ बनिसक्न आँट्यो, अब सामान पठाउनु पर्नेछ। कस्तो भएछ आँट्छ त? नरम भयो होला हो, मिठो भयो।
नरम छ। दिलमा आगे मऱ्यो।
अहिले एकछिन अब अलिक बनाउँदिनँ नि। ल अब चाहिँ अचारको काम छ। यो अचार चाहिँ रेडी भइसकेको छ। अब यसलाई सिलहरू लाउनु पर्नेछ। आज जाने अचारहरूमा कागती, कागती डल्ले अनि चिकन अचार भइहाल्यो। यो चाहिँ सबै कम पिरोवाला चिकन अचारहरू हो, कम पिरोवाला हो। यो चाहिँ फेरि एकदमै पिरोवाला। अब मैले सिल लाउनु पर्नेछ यहाँ। ल हामी चाहिँ खाना पनि अघि नै खाइसक्यौँ। सेलरोटी पकाउने काम चाहिँ अझै पनि बाँकी नै छ। अघि थोरै पकाएको थियो। यो बुवाले किबी बाँड्दै भइसिन्छ। मिठो रहेछ, किन त्यस्तो
मिठो
जाँड जाँड आयो।
जाँड जस्तै छ है।
जाँड खाए जस्तो। यहाँ हेर न, आम्मामामामा, यस्तो दामी भयो नि।
यहाँ बाउ छोरी यहाँ सेलरोटी हाल्ने हो।
मेरो अहिलेसम्मको सबसे त्यो
राम्रो भयो अरे। मलाई क्यामेरा अन गर कि गर अरे, हतार रोटी राम्रो भयो।
अनि गर्नु परेन, राम्रो भएको राम्रो गर्नु पऱ्यो नि। यसरी हालिन्छ है गाई चाहिँ, पाउनु एउटा हाल्छु फेरि।
खै अब म हुँदैन अरे।
बिहान एक लट पकायो,
यो चाहिँ यसरी हाल्नुपर्छ है गाई चाहिँ होइन।
रहल पहल पकाएको।
यो भाँडा चाहिँ यस्तो कुच्याउनु पर्छ कि होइन, अनि कुच्याउनु पर्छ कि होइन, यसरी यसरी नडराइकन कि यस्तो कुल भएर यस्तो ज्याममा हाल्नुपर्छ, इन गर्नुपर्छ कि होइन।
धेरै थुपारेको थियो क्या हो अहिले।
हेर्नु है, हेर्नु यो फोकस, त्यहाँ फोकस यी हेर्नु होला कति
ओभर स्मार्ट
भएभरको थुपारिदिइसकेछ अहिले त।
के भनेको,
अलिक सानो हाल्नुपर्छ नि त।
यस्तो दामी भयो नि, यसरी हाल्नुपर्छ।
ल यस्तो पनि हुन्छ। अमिलो।
तेरो हाल्नु।
अमिलो त ठिकै छ कि जाँड
ओ my God,
बुवाले किबी काटेर दिइसक्यो, जाँड जाँड आयो अरे।
झन् किवीको टेस्टमा जाँड खानु पाउनु भयो कति राम्रो।
बरु किबीको वाइन बनाऊँ बुवा।
अब त हाल्यो ल, यस्तो दामी, यस्तो दामी बनाउने बुढा हजुरहरूकोमा पनि छ भने कमेन्ट गर्नु। मैले आफ्नो तारिफ गरेको है फेरि,
यही बुढा लगे नि हुन्छ।
म बिकाउ छुइनँ क्या,
ए के भयो? अमिलो खाएर हो कि सर्क्यो?
मामु फ्रीमा पो भनेको त कहिले पैसा दिन्छ? फ्रीमा भनेको त कहिले पैसा दिन्छ?
म फ्रीमा पनि बिकाउ छुइनँ
हजुर फ्रीमा पनि कसैले लाँदैन होला हौ।
होइन, लान्छ नि को कोले लाने हो कमेन्ट गर्नु होला होइन।
पानी तताइदियो त्यहाँ।
ऊ त्यहाँ उसले फेरि दिप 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 पारा झार्छ।
ऊ त कुखुरा मान्छे जस्तै भन्छ।
ठिकै छ, तर अलिक थोरै झारिस्,
यो यसमा हो,
के झारिस अरे?
थोरै झारे जस्तो लाग्यो। ठिकै छ, पातलो स्लिम स्लिम बनाइस्।
त्यही हो, डराइ डराइ हाल्नु।
फ्युचर मी बनाएको क्या।
ल यो त नि
कति थोरै कानमा हाल्ने जस्तो।
के भयो
होइन, मजाले उमालेर थप्दा भइहाल्यो त।
अन्त?
ए म त मेरो सेलरोटीलाई भने जस्तो लाग्यो।
पक्रिछ त,
यसले पाराले होइन,
अमिलो भयो।
मेरो फर्स्ट टाइम थियो नि त, अब सेकेन्डमा हेर्दैन, सेकेन्डमा हेर्छु।
मेरो पनि अघि फर्स्ट टाइमै थियो।
ए
फाले फाले
भूकम्प गयो क्या,
के थियो त्यसमा?
चिया खाने प्लेट।
बुवालाई हाल्नु दिए त एउटा। बुवा हाल्ने? बुवा नहाल्ने, बिग्रिन्छ भनेर।
हालिदिएर यहाँ आफ्नै काम छ,
ए यसले इज्जतै फालिदियो।
पैसा कमाएको त हो नि।
कस्तो हिजो अब हेर्छु न, अब
छ्या,
कुरुम कुरुम लाग्यो, कति मिठो हुन्छ हजुरको फ्यास फ्यासै भन्दा।
हुन्छ मिठो। हेर न, त्यो धारै मसिनो क्या।
लो गरेर हाल्नु हुँदैन क्या, डल्लै दिनुपर्छ।
राम्रो भयो त।
अलिक भएन, मेरो जस्तो त भएन।
लोभ गरेर हाल्यो अरे।
यहाँ त तेल पो छ कि के छ हौ?
राम्रो भएछ हौ।
राम्रै छ त। यस्तो चाहिँ कुरुम कुरुम बन्छ।
कुडुम कुडुम राम्रो होइन, कुरकुरे खाएको जस्तै।
कुरुम कुरुम राम्रो
डऱ्यो ऊ, डऱ्यो,
छैन, भर्खर हाल्यो।
निकाल्दै निकाल्दै डरिसक्यो, खुङ्गुरुङ्ग हुन्छ ऊ। भइसक्यो, बिग्रिसक्यो, बिग्रिसक्यो, अझै पो जलाउँछ हौ।
किशोर नबिगार है।
बिगारिसकेँ, नानीले त बिगार्दैछ, मैले त राम्रो बनाउँदै थिएँ। ले त म एउटा हाल्छु फेरि।
नाइ
नडराइकन हाल न। यहाँ चाहिँ सपोर्टर हुनुहुन्छ, यहाँ नातिनीले कस्तो बनाउँदैछ भनेर हेर्दै हुनुहुन्छ।
हेर्छु अप्पा हेर्छु।
हेरेको बुवाले इन्करेज गरेपछि चाहिँ राम्रो बनायो हौ।
पर्फेक्ट। बोल्लो।
बुवा पनि दङ्ग पर्नु। अघिसम्म त यस्तो थियो,
यिनीहरूको मिठो छ होला खाइदियो।
अहिले चाहिँ यस्तो हो।
ठिक छ, एकदम नम्बर 1।
हजुरको भन्दा हेर्छु।
मेरो जति त होइन।
प्लिज मामु, प्लिज
तेरो भन्दा राम्रो छ।
अँ हो
प्लिज। कसको राम्रो, बाबाको मेरो?
बा, सबैजना यो यिनीहरू सबैजना बिकाउ रहेछन्
तेरो। भिपीलाई भन्नु, भिपीलाई। हजुरको कुन हो यो? होइन, यो बाबाको, यो हजुरको त हो नि।
अहिले।
यो बाबाको हेर्छ है भिपी, यो बाबाको। वेट, यो मेरो।
कसो उसो चाहिँ मेरो राम्रो छैन।
बाबाको भुस्छ गरेको
अँ भुस्सा मेरो यो
तेरो टेढा मेढा छ नि त,
छैन।
हो कस्तो।
यताबाट हेर्न,
हजुर यताबाट हेर्छु नि त।
यी मेरो यो हो यी।
ऊ त्यो छेउमा छ, त्यो दाजुको राम्रो।
अनि ए होइन अरे, मेरो यतापट्टि राखेको थिइनँ
खोजी खोजी खोजी।
होइन होला है।
झ्यालीहरू।
मेरो देखाइछु होला।
लुगाको पानी उम्रे खुइलिसकेर त्यो अघि दाजुको त्यो देखाएको हो भने चाहिँ दाजुकै राम्रो।
ल हाल त, मेरै हो त्यो
ओरे छु समाउने लगिछ, उता छ समाउने।
होइन हजुरको त्यो मामुको।
कस्तो तातो छुइसक्यो त हौ।
बिग्री। तप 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 चुहाउँछ। हेर्नु होला गाई बिग्रियो।
खै भर्खर कुन हाल्यो? खै मेरो गायब भयो मेरो।
म त खाँदिनँ भन्छन् भिपीले।
खानुहुन्छ नि किन सिस्टर?
एकदम स्ट्रिक्ट डाइट।
अँ हो र साँच्ची नै?
ए यहाँ मेरो त यहाँ बा छ खानेकुरा।
खुरुक्क लाएर एउटा खानु
के हो त्यो?
लिसो यो मिठो छ।
के हो त्यस्तो डाइट जानु हुँदैन? आमा के एक एकवटा?
लिसो यो मिठो मिठो लिएर आएको
के हो त?
ल दिदी चाहिँ स्ट्रिक्टली डाइटमा जानुभएको छ अरे होइन?
दिउँसोको खानेकुरा के।
त्यहाँ बदाम पनि छ,
यहाँ छ मेरो म
आफै लिएर आउँछु। यो खाइछ त?
अनि तिमी चाहिँ?
मिठो, यो मिठो रहेछ।
यस्तो मिठो हुन्छ के। अहिले त कस्तो नमिठो क्या।
अँ के गर्दैछस्? हाँ सुतेर उठेको?
त्यस्तै गर्छ सुतेर उठ्नु।
यहाँ दर्शक ओइ हेर्छस्?
दराजको सेलबाट कसैले केही किन्छन्?
खै त मलाई त किन्न मन लाग्थ्यो, केही भेटिनँ।
दराजको सेलभन्दा ऊ त्यसमा सस्तो थियो कस्मेटिकहरू। त्यो मैले के भने नि हिजो अस्तिको,
कहाँ
खै त के हो नाम
अनलाइनै?
ऊ के पेज हो, फेसबुक पेज टाइपको।
होला। मिठो भएछ नासुको सेलरोटी।
मिठो भएको छ, नरम भएको छ।
बुवालाई मिठो लाग्छ। उहाँ अस्ति सेल पकाउनु हुँदैछ त्यो त हजुरलाई। अनि पनि बनाइदियो क्या बुवालाई, खाना पनि खाइसिन्छ भनेर पनि।